अहिले म ठिक यो मादी गाउँपालिकाको याङचोकोट जाने बाटो, गाउँपालिका भवन जाने बाटो यहाँ छु। र अहिले चाहिँ म यो बाटो हुँदै, यो भैँसे हो यो एरिया, भैँसेबाट माथि गुराँसे लेकतर्फ जाँदैछु ड्राइभ गरेर। भैँसे टु पोखरा, यो गुराँसे लेक हुँदै जाने बाटो यो माथिबाट मादी गाउँपालिकाको वडा, मादी गाउँपालिकाको कार्यालय, केन्द्रीय कार्यालय, गाउँपालिका भवन जाने बाटो हो यो माथि। अब यो हो मादी नदी। यो मादी नदीलाई क्रस गरिसकेपछि हामी यो माथि लेकतिर पुग्नेछ, lake Guranse lake. Yes, welcome to Bhainse. Shahid Shekhar Asmita Smriti gate, धन्यवाद। दामी दामी यो रेस्टुरेन्ट पनि रहेछ राम्रो। टक्क मादी नदीलाई साइड पारेर इन्जोय गर्ने ठाउँ। के लिने होला, जुस लिनुपर्छ कि एउटा। भैँसे कटेर गुराँसे लेक हुँदै जाँदैछु। यो मादी नदी, I love Bhainse. बाटो राम्रो छ अहिले यो भैँसे थ्रु पनि, तर यो मादिको साइडमा चाहिँ अलिकति बनेको छैन मादी गाउँपालिका जाने बाटो। वाउ, कति रमाइला यी पल, यी पल। गुराँसे जङ्गल स्टार्ट भयो है साथीहरू। यो ठाउँ चाहिँ ड्राइभ गर्नलाई एकदम इन्जोय छ, जङ्गलै जङ्गल छ र जङ्गलको बिचमा यो सुन्दर रोड, तर एकदम बी केयरफुल। गुराँसे भङ्गेरी अलिकति ब्यान्ड कस्तो हो भने घुम्तीहरू अलिकति भनौँ न केयर गर्नुपर्ने छ यो ठाउँमा। अरू चाहिँ बाटो चाहिँ न्युली बिल्ट हो यो, राम्रो छ। Oh my Nepal, our Nepal, our pride, my pride.
विजयपुर 4 किलोमिटर रहेछ यहाँबाट, यो सुनपदेलीबाट। वाउ, ओन्ली 4 किलोमिटर। घुम्ती चाहिँ दह्रो छ है, एकदम बी केयरफुल हुनुपर्छ यहाँ चाहिँ। Safe drive, save life. घुम्ती दह्रो छैन त है, यस्तो छ। युटर्न गर्नुपर्ने धेरै छ यो उकालो चढ्दाखेरि। वाउ, यस, यो चाहिँ रातामाटे। यहाँ एउटा राम्रो रेस्टुरेन्ट छ यो तल, भ्यू पोइन्ट। पानी नपर्नु है, पानी नपरे हुन्थ्यो। वाह, यस्तो छ नि त हौ यो गुराँसे जङ्गल त। अब केही छिनमा चिते पानी पुगिन्छ। कालिका जाने यहाँ हुँदो रहेछ। ओ ओ ओ ओ, वाह, चिते पानी आइपुग्यो है।
पानी, वाह, चित्ते पानीबाट यता आएपछि पोखरा भ्याली देख्न सकिन्छ यहाँबाट। चित्ते पानी एरिया राम्रो छ यो बाटो। भैँसीबाट आयो भने राम्रो छ यो, तर फेरि मादी गाउँपालिकाको लागि फेरि यो मादी नदीको छेउमा अलिकति समस्या छ, नत्र भने अहिले हाम्रो घर आउन जानलाई 2 आवर्स लाग्छ आराम। बाबा यस्तो भएछ है, कति धेरै कति मजदुरहरूले बनाएको ठाउँ हो यो। पाचेक एकछिन यहाँ रेस्ट गर्नु पर्यो यार। यो चाहिँ पाचेक एरिया रहेछ यो एरिया। यस्तो छ है।